Hello and welcome. यो सेसनमा हामी रुल्स अफ पर्मुटेसनमा रहेर छलफल गर्दैछौँ। Okay, let's start. So rules of permutation भनेको चाहिँ डिफ्रेन्ट आइटम्सहरू हामीले कसरी लिन सक्छौँ र ती विभिन्न वेमा आइटम्सहरूलाई लिँदाखेरि चाहिँ यसका पर्मुटेसन वा number of ways of arrangement चाहिँ के हुन्छ भन्ने सवालमा रहेर हामी छलफल गर्दैछौँ। ओके, फर्स्टमा हामी हेर्छौँ। फर्स्ट हाम्रो के छ भन्दाखेरि when all things are different, when all things are different, सबै फरक फरक छन् भने नम्बर अफ पर्मुटेसन के हुन्छ त? जस्तो हामीले अघिल्लो सेसनमा फर्मुलामा रहेर हामीले छलफल गरिसकेका छौँ। त्यो भनेको permutation of n items taken r at a time भनेर हामीले गरेका थियौँ नि। So when n items from n items r are taken at a time, taken at a time, यो अवस्थामा के हुन्छ? यो अवस्थामा के हुन्छ भन्दा nPr will be the total number of permutations whose formula is n factorial divided by n minus r factorial भनेर हामीले डिस्कस गरिसकेका छौँ। त्यसै गरी कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि पर्म्युटेसन्स अफ, होइन, permutations of n items, n items, तर एकैचोटि हामीले कति लिन्छौँ त? n नै लिन्छौँ है। Permutations of n items taken n at a time, n at a time, एकचोटिमा लिँदाखेरि n नै लिने। अघि फर्स्ट कन्डिसनमा चाहिँ हामीले r at a time गऱ्यौँ, n आइटम्सहरूबाट केही सर्टेन नम्बर अफ आइटम्स हामीले लियौँ, not exactly equal to n, त्यो लियौँ। अब चाहिँ n exactly लिने। त्यसो हुँदाखेरि number of permutations or you can say number of arrangement also, number of permutations is equal to n factorial हुन्छ। यो 𝑛 factorial कसरी हुन्छ भन्दा यही फर्मुलाबाट हो कि nPr equals to n factorial divide by n minus r factorial भन्ने हामीसँग फर्मुला छ। एकचोटिमा हामीले 𝑛 लियौँ भनेपछि त अब यो r को ठाउँमा कति बस्ने भयो? 𝑛 बस्ने भयो। त्यसैले n factorial divide by n minus n factorial आउँछ, which is equal to n factorial by 0 factorial. अब 0 factorial भने त 1 हो भनेर हामीले पढिसकेका छौँ नि त, त्यसैले 𝑛 factorial यसरी आउँछ है। सो यो एकचोटिमा हामीले लिँदाखेरि 𝑛 नै हामीले लियौँ भने total number of arrangement will be n factorial. So यो हाम्रो केस, फर्स्ट केस। त्यसै गरी यदि हामीले सेकेन्ड केसमा हेऱ्यौँ भने है त, सेकेन्ड केसमा जाउँ। सेकेन्ड केसमा चाहिँ when all things are not different, when all things are not different, अब यसमा चाहिँ केही चिज कमन आउँछन् क्या। जस्तो फर इक्जाम्पल हामीलाई कहिलेकाहीँ होइन, find the total number of ways to arrange the letters in the word ESSAY essay भन्न सक्छ कि। यो एसएमा जम्मा जम्मी लेटर्स कतिवटा छ हेरौँ त, 1 2 3 4 5 होइन, 5वटा लेटर छन्। 5वटा लेटरमा यी सबै डिफ्रेन्ट छन् त, आइटम्सहरू छैन नि त होइन। यसमा के रिपिटेड छ? एस रिपिटेड छ। हो, यस्तो केसमा चाहिँ के हुन्छ त, यदि रिपिट भएको केसमा के हुन्छ त भन्ने कुरा चाहिँ यो सेकेन्ड केसले गर्छ। सेकेन्ड केसमा हामीले के भन्यौँ भन्दाखेरि when all things are not different, सबै थिङ्सहरू डिफ्रेन्ट भएनन् भने के होला त भन्दाखेरि जस्तो यहाँनिर हेरौँ, the number of permutations of n items when p of the things are alike, होइन, alike भनेको same, p of the things are same भन्नु खोज्यो है, alike of one kind, one kind. त्यसै गरी q of things are alike of second kind. त्यसै गरी r of the things are alike of third kind. अब यहाँनिर चाहिँ अघि हामीले भनेको एसएमा चाहिँ यहाँनिर एस मात्र रिपिट भएको छ। यस्तै गरी कतिपय अवस्थामा चाहिँ एस मात्रै नभएर ए पनि रिपिट होला, वाइ पनि रिपिट होला, हैन? दुई तिनवटा आइटमहरू, तिन चारवटा आइटमहरू रिपिट हुन सक्छ। अब यहाँनिर मैले तिनवटा लिएको छु के। पी भनेको चाहिँ यो फर्स्ट आइटम कतिचोटि रिपिट भयो त्यसलाई पी भन्नु पर्यो। क्यू भनेको अर्को आइटम कतिचोटि रिपिट भएको छ, number of repetition of that second आइटमलाई Q भन्नु पर्यो। त्यसै गरी number of repetition of third item त्यो कतिचोटि रिपिट भएको छ त्यसलाई आर भन्नु पर्यो। त्यसै गरी अगाडि बढाउन सकिन्छ। अझै अरू पनि रिपिट भइरहेको छ, अरू पनि आइटम रिपिट भइरहेको छ भने हैन एस टी यु गर्दै अगाडि बढाउन सकिन्छ। यसमा मैले तिनवटा लिएर गरेको छु, रेफरेन्स यसरी लिएको छु। सो नम्बर अफ अरेन्जमेन्ट्स के हुने भयो भन्दाखेरि n factorial divide by p factorial q factorial r factorial हुने भयो। यसको अर्थ के हो भन्दाखेरि यदि हामीले यसलाई सल्भ गऱ्यौँ भने यसमा नम्बर अफ लेटर्स टोटल कतिवटा छ, 1 2 3 4 5, 5 आइटम्स छ। एउटा मात्रै यहाँनिर रिपिट भएको छ, एस मात्रै रिपिट भएको छ। कतिचोटि रिपिट भएको छ त? दुईचोटि रिपिट भएको छ। So the value of P is 2। यसरी दुईचोटि रिपिट भयो भने 2 हुन्छ, हैन? अर्को आइटम फेरि दुईचोटि रिपिट भइदियो क्यूको भ्यालु 2 हुन्थ्यो। अर्को आइटम फेरि तिनचोटि रिपिट भइदियो भए आरको भ्यालु 3 हुन्थ्यो। यसरी हामीले फर्मुलामा राख्ने हो। सो यसरी पी एउटा मात्रै आइटम रिपिट हुँदाखेरिमा चाहिँ हामीले पी क्यू आर सबै लेखिरहनु परेन। नम्बर अफ अरेन्जमेन्ट भनेको चाहिँ n factorial divide by p factorial गरे पुग्यो। जतिवटा आइटम छ त्यही अनुसार बढाउँदै जाने हो कि। एउटा आइटम भए पी फ्याक्टोरियल, दुईवटा आइटम भए पी फ्याक्टोरियल क्यू फ्याक्टोरियल, तिनवटा आइटम रिपिट भएको भए p factorial q factorial r factorial गरेर लेख्ने हो। यो केसमा 5 factorial divide by 2 factorial, 5 into 4 into 3 into 2 factorial divide by 2 factorial काटिन्छ। 5 जा 23 जा 60 वेज हुने भयो। यसरी 60 वेज आन्सर आउँछ। हो, यो किसिमबाट चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यसमा चाहिँ रुल लाउनु पर्यो when the items are not different, सबै आइटम्सहरू डिफ्रेन्ट छैन भने, है त। अब त्यस्तै किसिमबाट यदि हाम्रो थर्ड रुल हेरौँ। सो थर्ड रुलमा चाहिँ हामीले रिपिटेसन अलाउ गर्दाखेरि हेरौँ है त। जस्तो when the items can be repeated, जस्तो यो भनेको चाहिँ के हो भन्दाखेरि अघि हामीले n items ल्याउँ अनि r एकचोटिमा लियौँ। n आइटम्सबाट एकचोटिमा r लिँदाखेरि r चाहिँ हैन r वटा आइटम जो लिन्छौँ हामीले, यो फर्स्ट आइटम नै r चोटि रिपिट हुन सक्ने अवस्था, यो अर्को आइटम फेरि r नै चोटि रिपिट हुन सक्ने अवस्था, यो अर्को भ्यालु पनि r नै चोटि रिपिट हुन सक्ने अवस्था। यो अवस्था भयो भने चाहिँ के होला त, त्यो केस हामीले गर्न खोजिरहेका छौँ। ल यसमा लेखौँ the number of permutations, the number of permutations, number of permutations of n different items taken r at a time when each item can be repeated for r times. यो चाहिँ r चोटि नै के हुन सक्ने, रिपिट हुन सक्ने अवस्थामा चाहिँ के हुने भयो भन्दाखेरि यसमा चाहिँ number of permutations will be equal to n को पावर r हुन्छ। यसमा चाहिँ n into n into n into n कतिचोटि छ त्यसकै आधारमा चाहिँ हुँदै जान्छ। नेक्स्ट रुल, फोर्थ रुलमा जाउँ। फोर्थ रुलमा चाहिँ circular permutation. Circular permutation means सर्कलमा arrange गर्दाखेरि चाहिँ के हुन्छ होला भन्ने कुराहरू। यसमा चाहिँ के हुन्छ भन्दाखेरि the number of The number of permutations of n different items taken all at a time along the circle, सर्कलमा है, along the circle is equal to n minus 1 factorial हुन्छ। यसमा चाहिँ रिङ बनाउनु पर्यो भने हैन एउटा चाहिँ फिक्स पोजिसनमा राखिन्छ, त्यसले गर्दा 1 डिक्रिज हुने भयो यहाँनिर। सो n minus 1 factorial गर्नुपर्ने हुन्छ है त। अनि त्यसै गरी यदि हाम्रो चाहिँ के छ भन्दाखेरि नेकलेसतिर अथवा गार्ल्यान्डतिरको कम्बिनेसनमा त त्यसमा पनि के हुन्छ, सर्कल नै हुन्छ, सर्कुलरै हुन्छ हैन। तर गार्ल्यान्ड नेकलेसको केसमा त्यसमा सिमेट्रिक हुने भएको कारणले गर्दाखेरि यदि हामीलाई गार्ल्यान्ड आएको छ वा नेकलेसहरू आएको छ हैन, यस्तो केसमा चाहिँ हाम्रो n minus 1 factorial divide by 2 हुन्छ। यो चाहिँ सिमेट्री भएको केस भएको कारणले गर्दा है, सिमेट्री भयो भने चाहिँ n minus 1 divide by 2 गर्नुपर्ने हुन्छ। अब सर्कुलर भएको कारणले गर्दाखेरि n minus 1 factorial भयो, अनि सिमेट्री भएको कारणले गर्दाखेरि यतापट्टिको पार्ट र यतापट्टिको पार्ट चाहिँ सेम हुन्छ, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ डिभाइड बाई 2 पनि गरिदिन्छौँ